ल यता हेर्नुहोस् त सबैले। हो
नारी पाले हाने होला नि।
खाटो परेन
भिडियोमा राख्नु भएको छ, त्यही भएर।
म त फोटो खिच्दै अरे मैले।
भिडियो हो, सहिलो छ, देखिएछ।
बहिनीलाई आउने
एकदम देखिएछ अहिले चाहिँ।
हिजो उहाँ नाचेको अलि राम्रोसँग नाच्यो भए बुढीले सुत्न दिन्न भनेर राम्रोसँग ननाचेको रे, अझ नाच्न सक्थ्यो रे।
हजुर।
अझ राम्रो नाच्दाखेरि चाहिँ अनि चाहिँ बुढीले सुत्न दिन्न भनेर अलिक कम नाचेको भनेपछि उहाँले नाच साँचेर राख्नुभएको छ है।
कम नाचेको।
कमेन्टमा आएको त।
उहाँ चाहिँ डान्स मास्टर जस्तै लाग्यो अब त।
अलिक साँचेर राखेको छ क्या, कुरो यसरी बुझ्नु
सिकलेस गाउँको कपिल भनेपछि सबैले चिन्छ।
मार्दै हुन्छ। ल आज माघ 1 गते, अब यहाँबाट हामी मौदुक्युतिर जाने हो। हे केही नदेख्दो रहेछ। तपाईँहरू हिजो रातिबाट बस्नुभएको है?
यस्तो बस्नुको कारण होला नि होइन?
ठिक छ, यही मौका फाइदा लिएको।
कहिले आउनुभयो तपाईँ?
म हिजो।
बेलुका।
हजुर। तपाईँको नाम?
म बेल गुरुङ।
मलाई चिन्नुहुन्छ?
चिन्छु।
राम्रो कुरो सुनाउनु भयो त। यो मन्दिर होइन, अनि यहाँ धारा माघ 1 गते स्नान गर्दैछ होइन भाइ? हो, जाडो हुन्छ हुन्न? हो, आफू नुहायो कि नुहाएन है? यो घर कपडा चेन्ज गर्ने घर होला होइन? गजब ठाउँ रहेछ त। हात यस्तो चिसो भएछ।
जाडोमा चिया खान पायो
है, अरू के चाहियो होइन। ठिक छ अरुण सर,
यस।
हिमाल देखिएछ होइन। यो सिकलेस पार्क, ए यहाँ पोनी पनि रहेछ, हल्लिनुहोस् है।
ल एउटा फोटो लिनुहोस्।
सिक्लेसबाट रेसिङ डाँडातिर हो, अलिअलि हिउँ परे जस्तो देखिँदैछ। उकालो निकै नै छ, ठाट्टै छ। ल उठाउनुहोस्।
भयो,
रैसी डाँडा। ओके, हामी हिँडेको 1 घन्टा भइसक्यो, अब सायद धेरै नजिक आइपुगेछ होला।
ओके। अहिले पुग्नै लाग्यो जस्तो छ।
ओके, हामी एकदम गन्तव्यमा आइपुगेका छौँ।
यो रैसी डाँडा, snow capped mountain see from here. Annapurna 5, Annapurna 2nd, Lamjung Himal.
Okay okay, सिक्लेसबाट देखिने हिम दृश्य ल हेर्नुहोस्। फागुन कटेसी चैत वैशाख लागेको भए यहाँ टन्न लाली गुराँस फुलेको देखिन्थ्यो। वाह, यस्तो भइगयो है तपाईँ यहाँ
यस्तो राम्रो ठाउँ, स्वर्ग जस्तो छ, एकदमै रमाइलो। यो माछापुच्छ्रे
ल
मामा र भान्जी यहाँ आउनुहोस् त।
अन्नपूर्ण
अन्नपूर्ण 2 एन्ड लमजुङ। यो सिक्लेसको
शिव डाँडा,
के अरे सिमल डाँडा हो र शिव डाँडाबाट देखिने दृश्य हो।
शिव डाँडा।
तपाईँहरू सिकलेस आउनुहोस्। सिक्लेसमा खासै महँगो छैन, किनभने यहाँ 1 star, 2 star, 3 star, 4 star, 5 star भन्ने होटलै छैन। होटलै भए पनि चाहिँ होमस्टे जस्तो छ। त्यस कारणले चाहिँ एकदम बिल्कुल के भन्छ के अरे इकोनोमी, तर दृश्यको लागि चाहिँ कुनै कमी छैन। Please come in Sikles. Okay sir. ठिक छ अरुण सर, ओह्रालो झरेको खुट्टा काम यार।
एकदम ठिक, एकदमै कामिरहेछ ओह्रालो चाहिँ, दुख्छ पनि। अब बाँकी छ जान फेरि पनि ओह्रालो, तर हिउँ हेर्दा यसो गर्दा दुखेको पनि थाहा भएन, रमाइलो।
पक्नुहोस्, के भन्नुभएको फेरि भन्नुहोस् त सर।
जब हामी आएँ गोड्लाखेरि पनि यो खुट्टा दुखेको थियो, तर यो उसको दृश्य, रमणीय दृश्य देखेर खुट्टा दुखेको पनि थाहा भएन कि एकदम रमाइलो भइरहेछ मलाई त, एकदमै हिउँको अगाडि बसे जस्तो लागिरहेछ।
है
यो ठाउँको नाउँ यो त सिकलेस पार्क हो, योभन्दा माथि चाहिँ नि रैसी डाँडा,
सिकलेस पार्क रैसी डाँडा। अघि हामीले भन्ने बेला शिव डाँडा भन्थ्यो, तर रैसी डाँडा हो रहेछ।
रैसी डाँडा 2300 मिटर माथि पर्छ, हाइट 2300 मिटरमा छ। त्यहाँबाट माछापुच्छ्रे प्लस त्यो
अब तपाईँको साथीहरूलाई के भन्नु छ ल भन्नुहोस् त जोर।
साथीहरूलाई म यो भन्छु कि यो ठाउँमा नआइकनै नहुने हुन्छ, एकदम राम्रो ठाउँ छ। पोखराबाट पनि नजिक छ, 2 घन्टाबाट पोखरामा यहाँ 2-3 घन्टामा पुग्छ। यो ठाउँमा आएर यो रैसी डाँडा चढेर माछापुच्छ्रे हेऱ्यो भने तपाईँको स्वर्ग जस्तो हुन्छ ठाउँ।
Okay, thank you.
नमस्ते।
नमस्ते गेस्ट हाउस। नमस्ते गेस्ट हाउसको गार्डन। हामी बसेको होटेल चिप एन्ड बे। हिमाल हेर्दै एफबीमा ब्युटिफुल फोटोहरू अपलोड गर्दै यो भन्दा आनन्दको क्षण अरू केही हुन सक्दछ? हुँदैन हैन?
हुँदैन, अवश्य हुँदैन।
अवश्य
हिमालको काखमा बसेर आनन्द लिन पाएको यो जस्तो रमणीय दृश्य कहाँ हेर्ने?
है। नमस्ते गेस्ट हाउसको आँगनबाट देखिएको दृश्य। थाक्यो सर, माथिबाट हिँडेर आएको
ए कहाँ पुगेर आउनुभयो नि?
पर्दैन। क्या हिमाल देखिएछ हैन? सिकलेस गाउँ हिमालको जरमै छ हैन? आज 2 गते, माघ 2 गते सिक्लेसमा टी ब्रेक हो कि हैन?
Tea break. ल काकासी, म त खाएँ
कस्तो छ ब्ल्याक टी?
ब्रेकफास्ट
ब्रेकफास्ट।
अनि मलाई दिने होइन हो र
हो, तपाईँको पनि यहीँ छ चिया, म खाँदैछु काकासी।
चिया यति मिठो छ, यति मिठो छ कि कुरै साथी छ।
छ हो,
ल यसको फ्लेभर के त्यो दालचिनीको फ्लेभर
है?
प्रेमनगर बेकरी एन्ड रेस्टुरेन्ट।
अनि
होइन, एउटा एउटा बोल न किन हो साथीमा नि यति दुश्मन?
सही हो, सही हो।
यो बेकरी पसलको नाम Premnagar bakery and restaurant,
Premnagar
Premnagar. Samosa पनि आउँदैछ ल।
होइन, उताबाट पनि मान्छेहरू आएको छ क्या, क्याच गर्न मन लाग्यो। टी ब्रेक सिक्लेसको एकदम माझ गाउँ, तर यहाँ टावर गाउँ भन्छ होला होइन?
ठ्याक्कै सेन्टर बजार हो।
ओके, do not ल झ्याम झ्याम। मिठो छ कि छैन
Eat do not, eat do not,
है?
केही चिज नमिल्दो छ। It do not.
सिक्लेसको पानी घटा 1 2 3 4। अर्ग्यानिक भनेको यो पनि हो। पानी घट्टाबाट बनेका सामानहरू सबै अर्ग्यानिक हुने गर्दछ। सायद सिकलेस गाउँमा भएका बाटोहरूमध्ये सबैभन्दा चाक्लो बाटो यहीँ होला। यहाँ पानी धारा, पुरानो पानी धारा पनि रहेछ
पानीको रिजर्भ ट्याङ्क रहेछ गाउँको लागि, एकदम सफा पानी।
हो। यता अगाडिको राजु सरले हात हल्लाउनुहोस्, अरुण सरले हात हल्लाउनुहोस्। वाह, ब्युटिफुल
उता भन्दा म यता आउँदा अझै फ्रेस अनुभव गरेँ। कारण के हो, हिमालको नजिक आएर
हो, हो नि त। अनि यो पछाडिको मन्दिर चाहिँ कोइबा। ल हेर्नुहोस्, यो सिक्लेसको कोइबा घर। नेपालका धेरै प्रकृति पुजारीहरू, क्याप्री पच्युहरूले, अन्त गाउँका क्याप्री पच्युहरूले सिकलेस गाउँका क्याप्री पच्युहरूलाई गुरु मान्ने गर्दछ। यदि धर्म सम्बन्धी उहाँहरूलाई कुनै शङ्का लाग्यो, केही डाउट भयो भने यहाँ आएर यहाँका अग्रजहरूसँग उहाँहरूले सल्लाह लिने काम गर्ने गरेको छ भनेको मेरै कानले सुनिएको छ।
यस्तो राम्रो ठाउँ।
साँच्चै किन नि यो भैँसी गोठमा जम्मै यसरी बेर बार गरेको?
जाडो भएर अब अहिले साल 2 साल भयो हिउँ आएन, हिउँ आयो भने त अब धेरै जाडो हुन्छ।
हजुर,
त्यही कारणले यसो त 12 बजे त अब जाडो हुन्छ। दिउँसो त ठिकै हुन्छ, राति चाहिँ भैँसीलाई आज जाडो हुन्छ, त्यही भएर बारेको।
ए, त्यो भएर न्यानो गर्नुभएको होइन?
न्यानो गर्नु पर्यो।
त्यहाँ पनि हिउँ पनि पर्छ।
दुईटा बच्चा रहेछ होइन?
हजुर। तपाईँ घर कता पर्यो नि त? हजुर।
मेरो घर कालाबाङ घरेटी, पुम्दी भुम्दी।
हजुर घुम्दी घुम्दी कुन चाहिँ ल नि यसो भनेको?
पुम्दी भुम्दी। यहीँ पोखराबाट अलि उता तालपारी।
ए तालपारी।
हजुर, अनदु।
हजुर हजुर हजुर। कहिले आउनुभयो तपाईँहरू?
हामी प्रेमनगर बेकरी एन्ड रेस्टुरेन्ट। ए, यो बेकरीको घर त यताको रहेछ, कति राम्रो।
अरुणजीको फोटो सेसन।
ओ ल हेर्नुहोस्, हिमाल कस्तो छ, एकदम नजिक।
यहाँबाट बस्ती पनि सकियो,
बस्ती सकियो। मेरो भिडियोको मोडल अरुण ओ हात हल्लाउनु भएको छ।
म पनि आउँदैछु।
ओके।
अनि भरि आउँदैछ भारी बोकेर।
ओके। अस्ति नै वैशाखमा म खपुचे आइस लेक गएको थियो, यही हिमालको जरामा हो। ल हेर्नुहोस्।
तपाईँ यहाँ बनाएको आइपुग्यो।
होला।
खपुचेको तल आइपुग्यो।
त्यहीँ त्यहीँ।
आधा घन्टा एक घन्टामा आइपुग्यो।
ओके। भिडियोमा के हो बल्ल मिल्यो। नमस्ते, कहाँबाट हो?
सिक्लेस
है, भेरी गुड।
नमस्ते।
नमस्ते। आफूहरू कताको?
सिक्लेसकै
हो। नाम भन्न मिल्छ?
हुन्छ। नमस्कार।
नाम?
मेरो नाम खिमबहादुर गुरुङ।
अनि भाइको?
अनि मेरो चाहिँ विशाल गुरुङ।
क्यामेरा पनि लिएछ। भाइको केही आइडीहरू छ कि छैन? युट्युब?
मेरो युट्युब चाहिँ छैन, अनि फेसबुक चाहिँ
हो।
फेसबुक छ, दुईजना
छ। अब चाहिँ फेसबुकलाई चाहिँ लाइक पेज के थाहा छ नि, लाइक पेज होइन? अब लाइक पेज बनाउने है, यो मेरो शुभकामना छ। ल हेर्नुहोस्, दाउराको चाहिँ क्या मजाले मिलाएर राखेको छ। कति जाँगरिलो होला यो दाउरा मिलाउने मान्छेहरू।
किन फालेको होला त्यसरी?
माथि नि बरु फाल्ने भन्ने ठाउँमा
ल खिचिदिनु ल। हिमाल चाहिँ क्यामेराम्यानहरूलाई थाहा हुन्छ।
होइन, आजकल त तरुनीहरूले दुईवटा लट्ठी टेकेर हिँड्छ आज।
ट्रेकिङ जाँदा भयो।
ट्रेकिङ हिँड्ने के अब देखाउनलाई हो कि?
ल रेडी।
हिमालको काखमा सुन्दर सुन्दर मान्छेहरू होइन त?
मेरोबाट पनि।
ए हो, ल मैले यहाँ लेखेँ कि त्यो सोधेको तपाईँलाई। ल है रेडी, ल ल फेरि फेरि।
रेडी।
यो घाँस के?
श्रीप्रसाद गुरुङ सायद सिग्लेसमा
श्रीमती सीता गुरुङ गैर निर्माण गर्ने निर्णय भएकोमा विदेशमा बसोबास गर्नुहुने दाजुभाइहरूबाट आर्थिक
सेतो सेकेन्ड रातो फर्स्ट त्यहाँसम्म पुर्याइसकेको रहेछ।
स्वर्गीय क्याप्टेन श्री गुमानध्वज गुरुङका छोरा सुबेदार मेजर श्री
स्वर्गीय श्री तेजबहादुर गुरुङका छोरा श्री देवबहादुर गुरुङ।
ज्यान त मजाको छ नि। रोहित होइन, रोहित ज्यान त उसको पनि गजबको रहेछ।
बेल गुरुङलाई
सेकेन्ड हुन्छ है फेरि।
सधैँ 4 साल भयो।
रोशनी गुरुङ बहिनीलाई मायाको चिनो प्रदान गर्दैछौँ र मायाको चिनो प्रदान गर्दै
आउँदैछ है, आउँदैछ।
रणबहादुर गुरुङ। तयारी अवस्थामा बसिदिनु होला।
हिजोको भाइ त्यो निलो भेस्ट लाउने हो कि जस्तो
धेरैजना भएको कारणले गर्दाखेरि।
बाइक कति हो ल गर्नुहोस्, गर्नुहोस्। धेरै जस्तो पल्सर, बुलेट, त्यो पनि रोयल इनफिल्ड बुलेट।
अब केही बेरमा हामी शुभ उद्बोधनलाई